यसरी यत्रो टाढो तपोवन भन्नु अझै माथि आउनु भएको छ। ओसो तपोवनलाई पनि जितेर माथि आउनु भएको छ, कसैले नभेट्ने ठाउँमा आउनु भएको छ। खुसी लाग्यो है, तपाईँहरू जति भेट्नुभयो ठिकै छ। अब बाइबलमा चाहिँ यस्तो भन्छ नि, चाहे तिमीहरू खाओ चाहे तिमीहरू पियो, जे गर के गर,
प्रभुको महिमा गर।
प्रभुको महिमा गर।
परमेश्वरको महिमा गर भन्छ नि त होइन।
आमेन।
फेरि अर्को कुरा चाहिँ के भन्छ भने, अब हामी बाइबल पढ्नेहरूलाई त प्रायः जस्तो थाहा छ, भजन सङ्ग्रह 133 अध्यायमा जाँदाखेरि चाहिँ समाजको दाजुभाइहरू एकतामा भएर बस्नु चाहिँ यो चाहिँ अति मनोहर कुरा हो क्या, बुझ्नु भएन?
आमेन।
हारुनको दारीबाट बगेको त्यो हर्मोनको शीत जस्तो अरे क्या है, मामुली होइन नि।
तेल।
अब हर्मोन भन्ने कहाँ पाइन्छ त्यो, अब त्यहाँको शीत है, हारुनको दारीबाट बगेर गएको जस्तो। एकतामा बस्नु चाहिँ घरकै भात खाउँ, आफ्नो ठाउँमा बसौँ, तर भेट्दैछ जय मसीह भनिदिउँ, त्यो जस्तो ठुलो कुरो केही पनि होइन। एकजनालाई पर्दा सबैजनाले बोलिदिउँ है, अर्कोलाई पर्दा कसैले बोलिदिउँ, यही हो हाम्रो विश्वासीको पहिचान नै। किनभने परमेश्वरले आज हामीलाई विभिन्न जातहरूबाट, विभिन्न धर्मको ब्याकग्राउन्डबाट बचाउनु भएको छ नि त, बोलाउनु भएको छ। त्यसकारण परमेश्वरमा आएपछि चाहिँ सबैजनालाई के भनिन्छ, इसाई भनिन्छ नि होइन, विश्वासी। अझै राम्रो विश्वासी। किन विश्वासी भनेको रहेछ भनेको चाहिँ बाइबल पढेपछि त्यो मान्छे विश्वासयोग्य हुनै पर्ने रहेछ नि त, अनि विश्वासी भनिँदो रहेछ होइन। बाइबल यतातिर बोकिरहेको छ, काम चाहिँ अविश्वास गर्यो भने चाहिँ त्यो त अविश्वासी हुँदो रहेछ। त्यो विश्वासी चाहिँ त्यत्तिकै भनिँदैन रहेछ। यो नाम पाउनु पनि निकै ढुङ्गामा टाउको ठोक्दा पनि नपाइने हो खास, तर परमेश्वरले निःशुल्क दिनुभएको छ होइन।
आमेन।
आमेन।
सूर्यको प्रकाशले जसरी हामी कसैलाई छुटाउँदैन, त्यसरी नै परमेश्वरको प्रेमले पनि कसैलाई छुटाउँदैन क्या
आमेन। आमेन।
आमेन।
है। परमेश्वरको प्रेम चाहिँ संसारलाई यति विघ्न गर्नुभयो अरे क्या उहाँले, यति विघ्न भनेको चाहिँ त्यो किन विघ्न भन्ने शब्द लगायो भने चाहिँ त्यसको सीमा नै छैन, बुझ्नु न। जस्तै यो देखिन्छ आकाश, आकाशको ऊ पारि डाँडा देखिन्छ, त्यहाँदेखि पारिकोलाई के भनिन्छ? मिठो शब्द छ नि, होइन,
डाँडा पारी
डाँडा पारी।
क्षितिज भन्छ।
देश पारी।
क्षितिज भनेको चाहिँ के हो भनेको चाहिँ त्यसको सीमा छैन, त्यसको अब त्यसको कहाँ हो त्यो टुङ्गै छैन। अब त्यो गएको गएकै हुन्छ, बुझ्नु, हिँडेको हिँडेकै हुन्छ, पुगेको हिँडेको हिँडेको, त्यसलाई चाहिँ क्षितिज भन्छ। त्यो क्षितिज पारिसम्म पनि परमेश्वरको प्रेम चाहिँ यति विघ्न छ तपाईँलाई, तपाईँलाई, तपाईँलाई। र आज हाम्रो साथीहरूबाट लाइभ जाँदैछ कि यो भरे बेलुका ब्रोडकास्ट भएर जाने हो, उहाँहरूलाई सबै हेर्नुहुने दर्शक महानुभाव सबैजनालाई परमेश्वरको प्रेम चाहिँ यति विघ्न छ, उहाँले संसारलाई यति विघ्न प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भयो। आज धेरैजना मान्छेले यीशुलाई विश्वास गर्दाखेरि खुसी हुँदैनन्, बुझ्नु न। मान्छे गाँजा खाएर हिँड्छ, मान्छे मातेर हिँड्छ, मान्छे बिग्रेर हिँड्छ, त्यसलाई बिग्रियो भन्दैन फेरि अचम्म। तर त्यही गाँजा खाने मान्छे चाहिँ प्रभु पाएर सफ्रेर हिँड्दा चाहिँ यो चाहिँ बिग्रे खतम भयो भन्छ, खतम के भयो, खतम भयो अरे क्या। अनि मैले यसो हेरेँ किन रहेछ, किन यसो भनेको रहेछ भनेर भन्छ। जस्तै अहिले हाम्रो केशव आचार्यजीलाई बिचरा पक्रियो होइन, तर केशव आचार्यजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँ गर्व गरेर बस्नुहोस्, तपाईँ कुनै मान्छेको नाममा पक्रेर खाएको, यीशु ख्रीष्टको नाममा।
आमेन। आमेन।
आमेन।
तर त्यसको मुकुट बेग्लै छ, किनभने स्वर्गमा एक दिन महिमाको मुकुट छ, कुन्दनको मुकुट छ, आदरको मुकुट छ, मुकुटै मुकुट छ।
आमेन।
तर कसैलाई एउटा मात्रै हुन्छ, कसैलाई धेरै मुकुट हुन्छ। जसले परमेश्वरको नाममा शहीद भएका त झन् उसको त मुकुटको त हिसाबै छैन नि। तर कसै कसै विश्वासी चाहिँ मुकुट बिना मात्रै हुन्छ है, किन यहाँ गर्दैन नि त, मौका हुँदा प्रभुको सेवा गर्दैनन्, अनि स्वर्ग चाहिँ छिर्नु चाहिँ पायो, अनि मुकुटको आशा यसो गर्दा चाहिँ प्रभुले यो अरूलाई चाहिँ मिठो तालले मुकुट लगाइरहेको हुन्छ।
हो नि, प्रभुको तारिफ नगर्नेलाई त हान्छ।
तर त्यो विश्वासी अब प्रभुलाई यस्तो अप्ठ्यारो पर्यो, अब परमेश्वरलाई पनि धर्म सङ्कट, यसलाई नरक फालौँ विश्वासी, सधैँ सेवा आउँछ, स्वर्ग लैजाउँ, यसले केही गरेकै छैन, तर के हो नाम चाहिँ के हो, विश्वासी।
अँ नफाल। अँ
विश्वासी।
नाम चाहिँ विश्वास।
अब के गर्नु प्रभुलाई, त्यो साह्रो धर्म सङ्कट। अब प्रभु त दयालु हुनुहुन्छ, हामीलाई कसैलाई नरकुण्ड गएको चाहनुहुन्न, सङ्गति चाहिँ जहिले पनि आइपुग्छ, तर प्रभुको काममा चाहिँ के पनि गरेकै छैन फेरि, हो केही गरेको छैन।
अँ टुप्लुकै।
अनि लानु चाहिँ लान्छ, अनि त्यसले पनि विचार आशा चाहिँ गर्छ, अनि प्रभुले लास्ट थुतु गरेर टक्सिङ मात्रै, त्यही टक्सिङ खाएर भयो भने त्यो विश्वास चाहिँ कहाँ बस्नु पायो? स्वर्ग त बस्नु पायो कमसेकम। तर आज तपाईँ र म चाहिँ चित्त बुझाउने विश्वासी हुनु हुँदैन। होस् टक्सिङ खाएर भित्रै बस्छु, कमसेकम स्वर्गमा बस्ने त पाएँ भन्ने हुनु हुँदैन। हामी यहाँ प्रभु परमेश्वरको लागि केही चाहिँ गर्नुपर्छ। किन प्रभुले भन्नुभयो, जाऊ सारा संसारमा जाऊ, मेरो नाममा सुसमाचार प्रचार गर। हेर्नुहोस्, विश्वासी कति बेला छाडा हुन्छ थाहा छ? विश्वासी कति बेला छाडा हुन्छ क्रिस्चियनहरू थाहा छन्? क्रिस्चियनहरू त्यति बेला छाडा हुन्छन् जब देशमा स्वतन्त्र हुन्छ। किनभने स्वतन्त्र भएपछि सेवा हिँड्दैन। तर जब क्रिस्चियनहरूलाई सताइन्छ, खेदो गर्छ, बाधा गर्छ, झन् बढ्छ क्रिस्चियन।
बाना हुँदैन।
उल्टा छ त क्रिस्चियन, बुझ्नु भएन? उल्टा छ झन्। यसलाई अब यसले अब सेवा गर्नु दिनु हुँदैन भन्छ कि, अब सेवा गर्नु दिनु हुँदैन क्रिस्चियनहरूलाई, बन्द गर्नुपर्छ भन्छ।
हो, यो चाहिँ हो। बाना गरेर बस्छ घरमा अनि।
त्यही घरमा मान्छे धेरै आत्मा बाँचिरहेको हुन्छ क्या। तिनै धेरै प्रभुका काम भइरहेको हुन्छन्। उल्टा छ यो काम। यसै कारण हामीले केशव आचार्यजीलाई प्रार्थना त गरिरहेका छौँ।